लुम्बिनी प्रदेशका 12 जिल्लामा 4508 क्षयरोगका बिरामी पाइएको छ। विश्व क्षयरोग दिवसका अवसरमा लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा आयोजित कार्यक्रममा प्रदेशका 12 जिल्लामा 4000 भन्दा बढी बिरामी पाइएको लुम्बिनी प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार आर्थिक वर्ष 2076-77मा प्रति 1 लाख जनसङ्ख्यामा 112 रहेको केस सूचनाकरण दर क्रमशः बढ्दै 2078-79मा 158 पुगेको थियो। त्यसपछि केही उतार चढावका बीच 2080-81मा 164 पुगेको त्यो दर 2081-82मा घटेर 151मा झरेको छ। यसले एकातर्फ परीक्षण र केस पहिचानको दायरा विस्तार भएको देखिए पनि संक्रमण अझै व्यापक रहेको संकेत गरेको छ। क्षयरोग नियन्त्रणतर्फ केही सकारात्मक प्रगति देखिए पनि संक्रमण दर अझै उच्च रहेकाले प्रदेश सरकारका तर्फबाट नियन्त्रणको प्रयास भइरहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। क्षयरोग नियन्त्रणका लागि स्वास्थ्य संस्थाहरूमा सेवा प्रवाह र निगरानी प्रणालीमा सुधार आएको देखिए पनि मृत्युदर 3 देखि 4% हाराहारीमा स्थिर रहनुले समयमै पहिचान र उपचारमा अझै चुनौती रहेको देखिएको छ। जिल्लागत विवरण अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी टिबी बिरामी रूपन्देहीमा 1115 केस दर्ता भएका छन्। त्यसपछि दाङमा 778, बाँकेमा 579, कपिलवस्तुमा 562 र बर्दियामा 380 केस रहेका छन्। पहाडी जिल्लाहरूमा संख्या कम देखिए पनि सेवा पहुँचको सीमितताका कारण वास्तविक संख्या अझ बढी हुन सक्ने अनुमान गरिएको छ। टिबी र एचआईभी सहसंक्रमणका 32 केस र एआरटी सेवामा रहेका 20 बिरामी फेला परेका छन्, जसले रोग नियन्त्रणमा थप चुनौती सिर्जना गरेको छ।